हामी एउटा महान अभियानमा छौँ। देश जस्तो अवस्थामा छ, अवस्थासँग कसैलाई चित्त बुझेको छैन। चित्त नबुझेपछि चित्त बुझ्ने परिस्थिति निर्माण गर्ने कि असन्तुष्ट भएर खुम्चिएर बस्ने कि चित्त बुझेन भनेर पलायन हुने कि, यस्ता अनेक बाटाहरू हुन्छन्। हामी सकारात्मक सोच र सकारात्मक बाटाको प्रतिनिधित्व गर्छौँ। हामी परिस्थिति सन्तोषजनक छैन, तर यसबाट विचलित हुँदैनौँ। देश यही हो र यो देश आज केही मान्छे, केही युवाहरू विदेश गए भन्दैमा मानव बस्तीरहित, मानव आवासरहित यो देश हुँदैन। फेरि पनि हाम्रा सन्तति यहाँ बस्नै पर्छ, बस्छन् नै। काठमाडौँ देखेर फर्किएपछि पनि दुर्गम ठाउँका मान्छे आफ्नै ठाउँमा कठिनाइ झेलेर बसिरहेका हुन्छन्, बसिरहेका छन्। काठमाडौँ पनि देखे, गाडी पनि देखे, चिल्ला सडक पनि देखे, फेरि आफ्नै ठाउँमा फर्किएर दुःख झिलो गरेर बसिरहेका हुन्छ। अरू ठाउँ देखेर अरू ठाउँको आकर्षणले हामीलाई अन्त बसाइँ सराउन सक्दैन। केही मान्छे सर्ला, केही मान्छेले अवसर पाउला, तर सधैँ अर्को देश आश्रयस्थल हुन सक्दैन। आफ्नी आमाले भन्दा आमाले माया गरिनन् भनेर अर्कै आमाले माया गर्छिन् भनेर गयो भने त्यो झुटो साबित हुनेछ। तसर्थ हाम्रो देशको अवस्था जे छ यसलाई हामीले बदल्नै पर्छ, बदल्न सकिन्छ। यही प्रयास आज हामी गरिरहेका छौँ। अनेक ढङ्गबाट, अनेक क्षेत्रबाट, पेसा व्यवसायका अनेक क्षेत्रबाट यहाँ पनि साथीहरू गरिरहनु भएको छ। अघि भर्खर मैले उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूसँग भेटघाट गरेँ, कार्यक्रम गरेँ, त्यहाँ पनि म बोलेर आएँ। अथवा उद्योग व्यवसायसँग सम्बन्धित साथीहरू पनि अवस्थामा परिवर्तन ल्याउनुपर्छ, केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँहरू पर्यटनका विभिन्न क्षेत्रहरू, पर्यटनका एउटै मात्र क्षेत्र होइन, भन्दै हुनुहुन्थ्यो माउन्टेनियरिङ चाहिँ छुटेछ भनेर अहिले भीमजीले भन्दै हुनुहुन्थ्यो। अहिले माउन्टेनियरिङ छुटेको थाहा पाइयो, अरू क्षेत्र छुटेका पछि थाहा हुँदै जान्छ। थुप्रो क्षेत्रहरू छन्। यी सबै क्षेत्रहरूबाट हामी कोसिस गर्न खोज्दैछौँ। देशको राजनीतिलाई सुन्दर, स्वस्थ राजनीति, जसले सुन्दर प्रणाली सञ्चालनका सुन्दर प्रक्रियाहरू अवलम्बन गरोस्, जसले आफ्नो स्वार्थमा केन्द्रित होइन, देश, जनता, देशको सार्वभौम सत्ता, स्वाधीनताका विषयमा गम्भीर हुन सकोस्, जो जनताको असहजता, अप्ठ्यारो स्थिति, दुःख कष्ट, त्यसलाई हराउनका निम्ति, हटाउनका निम्ति कोसिस गरोस्। आज 20.26% जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। योभन्दा दुःखद कुरा के हुन्छ? निरपेक्ष गरिबीको रेखामुनि भनेको गरिबी र अभावको चरम चपेटामा परेको अवस्था हो। गरिबी छ, अभाव छ, सामान्य होइन, भोकमरी छ।
अथवा अलिकति केही खाए चाहिँ गरेर प्राण मात्रै अल्झाउने काम भएको छ। त्यहाँ स्वस्थ खानाको कुरै छोडिदिउँ, खाना दुर्लभ छ। खाना प्राप्त छैन भने स्वस्थ सन्तुलित खाना भने कहाँबाट हुन्छ? त्यहाँका बालबालिकालाई छुट्टै व्यवहार कसैले गरेका छैन। ती निरपेक्ष गरिबीको रेखा मुनिकै बालबालिका हुन्। निर्दोष बालबालिका आजको 21औं शताब्दीको चौथाइ अवधि पार गर्दा आजको विकासको यस चरणमा दुनियाँ विश्व पुगेका बेला हाम्रा बालबालिका भोकै छन्, खाना नपाएर रोइराखेका छन्, मेलन्युट्रिसनको शिकार भएका छन्, उपचार पाइरहेका छैनन्, शिक्षा पाइरहेका छैनन् भन्दा तिनको अपराध के थियो? के अपराध गरेका थिए निर्दोष बालबालिकाले? तिनीहरूले खुसी हुन नपाउने, हाँस्न नपाउने के अपराध गरे? पेटभरि खाएर सन्तुष्ट हुन नपाउने गरेको अपराध के गरेका थिए तिनीहरूले? ती त निर्दोष छन्, निर्बोध छन्। यस्तो दुनियाँमा हामी बाँचेका छौँ जो विकासका अगाडि चुनौतीको मात्रै कुरा होइन, विकासका अगाडि लज्जाको कुरा हो, सम्पन्नताका अगाडि लज्जाको कुरा हो। यस स्थितिलाई सबभन्दा पहिलो कुरा त हामीले बदल्नु छ र निरपेक्ष गरिबीको रेखा मुनिबाट मानव जातिलाई माथि उठाउनु छ। पशुलाई पनि कि चर्ने जङ्गल हुन्छ कि अलि घाँस हालिन्छ, मान्छेलाई न जङ्गल छ न घाँस कसैले हाल्छ, अथवा न ऊ हातखुट्टा फ्याँकेर कमाउने ठाउँ छ उसँग, न उसलाई कसैले दाना पानी दिन्छ। त्यस स्थितिमा छ। त्यहाँदेखि हामीले सबैले खान लाउन पाउने, आवास पाउने, शिक्षा स्वास्थ्यका अवसर पाउने, यस्तो जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति, न्यायोचित आवश्यकताहरूको सहज आपूर्तिको व्यवस्था कसरी गर्ने, त्यहाँ हामी पुग्न चाहन्छौँ। शान्तिपूर्ण न्यायोचित समाज बनाउन चाहन्छौँ। यो असम्भव छैन। 80% मानिस गरिबीको रेखाभन्दा माथि गइसकेका छन् भने 20%लाई गरिबीको रेखा माथि लानु ठुलो कुरै होइन। अहिलेकै अवस्थामा पनि यदि न्यायोचित वितरणको प्रणाली हुन्थ्यो भने अथवा मानवता भन्ने चिज मानव समाजमा हुन्थ्यो भने यो त राज्यले आफ्नो प्रोटेक्सनका लागि मानवतावादी बैठक गर्छ, त्यो बेग्लै कुरा हो। सम्पन्न देशहरूले हतियार बनाउनमा लगाएको खर्चको आधा होइन चौथाइ लगाउने हो भने यो समस्याको समाधान हुन्छ। तर मानवता छैन, अभाव मानवताको छ, मानवीयताको छ। मानिस ठुला ठुला कुरा गरेर हिँडिराखेका छन्, तर मानवताको अभाव छ। हामी एउटा मानवतायुक्त समाज बनाउन चाहन्छौँ। हाम्रो देशमा त झन् यी विषयहरूमा हाम्रो पार्लियामेन्टमा चर्चा हुँदैन। पार्लियामेन्ट एक ढङ्गले भन्ने हो भने गाली गलौजको थलो भएको छ। एक अर्कालाई होच्याउने, अपमान गर्ने, यो कल्पनाभन्दा बाहिरको कुरा हो। देशको बारेमा, जनताको बारेमा, अर्थतन्त्रको बारेमा, आर्थिक स्थितिको बारेमा त्यो आफ्नो स्वार्थका लागि कहिले कहिले उच्चारण गरिएला, तर साँच्चै समस्या समाधानका लागि उच्चारणै हुँदैन, गम्भीर छलफलै हुँदैन। आफ्ना स्वार्थका लागि त्यसको कहिले कहिले प्रयोग हुन्छ। यो दुःखद स्थिति छ जसलाई हामीले सच्याउनु पर्नेछ। त्यसै कारण हामी हरेक क्षेत्रमा बेटरमेन्टको अपेक्षा गरिरहेका छौँ र त्यसका निम्ति प्रयास गरिरहेका छौँ।
त्यो प्रयास आज हामी यहाँ खास गरी पर्यटन क्षेत्रका साथीहरू, चाहे त्यो होटल व्यवसायसँग, चाहे त्यो हवाई यातायातसँग, चाहे अरू प्रकारका कन्जर्भेसनका कुराहरू होऊन् अथवा अरू प्रकारका कुराहरू होऊन्, यी कुराहरूसँग सोझै पर्यटन व्यवसायका कुरा होऊन्, टुरिज्मका अरू कुराहरू होऊन्, यी कुराहरूसँग सम्बन्धित भएर छलफल गरिरहेका छौँ। म धन्यवाद भन्न चाहन्छु आयोजक संस्था नेकपा एमालेको पर्यटन तथा के भन्छ पर्यटन प्रवर्धन
प्रवर्धन नागरिक उड्डयन।
नागरिक उड्डयन प्रवर्धन, पर्यटन नागरिक उड्डयन।
र नागरिक उड्डयन विभाग, पर्यटन तथा नागरिक उड्डयन विभाग, जसले यति धेरै साथीहरूलाई सम्झियो, तपाईँहरूको कामको प्रशंसा गर्यो, सम्मान गर्यो कि तपाईँहरूले गरिरहनु भएको काम तपाईँहरूले आफ्नै व्यवसायको रूपमा गरेको हुन सक्दछ, तर त्यसले देशलाई मद्दत पुर्याइरहेको छ, देशको सेवा गरिरहेको छ। तपाईँहरूले गरेको सेवा देशको सेवा हो, जनताको सेवा हो, जुनसुकै क्षेत्रबाट गरेको भए पनि, र त्यो सम्मान योग्य काम हो भनेर त्यो पार्टीले त्यस रूपमा स्वीकार्दछ, त्यस रूपमा मान्दछ भनेर यहाँहरूको कामलाई सम्मान गरिएको छ, प्रशंसा गरिएको छ। म आयोजक यो विभागलाई धन्यवाद भन्न चाहन्छु, आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। त्यसको आमन्त्रणमा साथीहरू यहाँ आउनुभयो, म धन्यवाद भन्न चाहन्छु। वास्तवमा तपाईँहरूले यस स्थितिमा यो राम्रा कामहरूलाई प्रोत्साहित गर्ने, राम्रा काममा सरिक हुने र राम्रा कामलाई प्रोत्साहित गर्ने नेकपा एमालेको यस प्रयासलाई स्वीकार्नु भएको छ, साथ दिनुभएको छ र यो राम्रो काम हो है भनेर तपाईँहरूले यसलाई अनुमोदन गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु साथीहरू सबैलाई। सम्मानित साथीहरू अवश्य नै प्रशंसाका पात्र हुनुहुन्छ, यसै कारण सम्मान गरिएको छ। तपाईँहरूलाई यी कामहरूका निम्ति, सफलताका निम्ति बधाई भन्न चाहन्छु। तपाईँहरूको आगामी दिनमा तपाईँहरूका कामहरू सफल होऊन्। आज हामीले यो पुस्तक नेपालमा पर्यटन अवस्था, चुनौती र सम्भावना यसको लोकार्पण गरेका छौँ। यसमा कति 25वटा लेख, कतिवटा लेख छ?
67।
67वटा यसमा विभिन्न क्षेत्रसँग सम्बन्धित आर्टिकलहरू, लेखहरू प्रकाशित छन्, जसले मैले विश्वास लिएको छु कि
आरोप पत्र छुट्टै छ,
यहाँ लेखिएका, यसमा लेखिएका लेखहरूले नेपालको पर्यटनको अवस्थाको चित्रण गर्न, यसका चुनौतीहरू चिन्न र तिनलाई कसरी पार गर्दै के सम्भावना छन् तिनीहरूलाई साकार पार्न अगाडि बढ्ने सन्दर्भमा एउटा मार्गदर्शन गर्नेछ। त्यो मैले विश्वास लिएको छु। यो एउटा ठुलो प्रयास साथीहरूले गर्नुभएको छ र
हेर्दा पनि राम्रो छ नि।
हेर्दा पनि राम्रो छ, हेर्दा पनि राम्रो छ। यहाँ भीमजीले मलाई भन्दै हुनुहुन्छ यो हेर्दा पनि किताब राम्रो छ। यो राम्रो कुराको सम्बन्धमा लेखेको किताब हेर्दा पनि राम्रो छ, तर
पशुपति
पशुपति चाहिँ छुटेछ यहाँ, पशुपतिनाथको मन्दिर छुटेछ, किनभने त्यसले एउटा सेक्टरको प्रतिनिधित्व गर्छ।
छुट्टै छ,
हामीले टुरिज्मको कुरा गर्दा यहाँ एउटा धार्मिक पर्यटनको कुरा आउँछ। धार्मिक पर्यटनका हाम्रा दुईटा चाहिँ मुख्य सेक्सनहरू छन् भनौँ न, दुईटा हिस्सा छन्, एउटा हिन्दूवादी, अर्को बुद्धवादी। हिन्दू शिवको जन्मथलो, कर्मथलो, सबै थलो,
सीताको राम्रो।
सबै कुरा यही ठाउँ। अब त्यसै गरेर बुद्धको जन्मथलो, हुर्किया थलो, सबै थलो हो यो। र बुद्धको जन्मथलो मात्रै होइन, बुद्धिज्मको फाउन्टेन अफ बुद्धिज्म अथवा यसको मुहान पनि, स्रोत पनि हो बुद्धिज्मको। मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, इन्टरनेसनल कन्फरेन्सहरूमा, बुद्धिस्ट कन्फरेन्सहरूमा, तिनमा पनि मैले बोल्दा भन्ने गरेको छु कि बुद्ध नेपालमा जन्मिए मात्रै होइन, बुद्धिज्मको प्रारम्भ पनि यहाँबाटै भयो।
बुद्धिज्मको सुरुवात स्रोत पनि यहीँ हो। केही पनि बुझ्दै नबुझिकन बुद्ध दरबार छोडेर, घर छोडेर भावी राजा हुने हुने थिए, त्यसमा कुनै शङ्का थिएन। त्यो भावी राजगद्दी छोडेर, श्रीमती छोडेर, बच्चा छोडेर केही नबुझिकन त्यत्तिकै हिँडे त? केही हुँदै नबुझी सोच्दै नसोची हिँडे? होइन, केही सोचेरै हिँडे। जुन प्रश्नहरू उनले उठाए तीबाट बुद्धवादको सुरु हुन्छ। जो दृश्य उनले देखे ती दृश्यले उनका मनमा जुन कौतूहलता जन्मायो, जिज्ञासा जन्मायो र प्रश्नहरू जन्मायो, तीबाट सुरु हुन्छ। दुःख छ, त्यसको समाधान पनि हुनुपर्छ। दुःखबाट मोक्षको के हो उपाय? बुद्धको लुम्बिनीको यहाँ छ। यहाँ
सीता सीताको छ।
सीताको जन्मभूमि भन्ने त परेको छ, तर रामको पनि जन्मभूमि मैले हिजो चितवनमा पनि बोल्दाखेरि भनेको थिएँ, रामको जन्मभूमि पनि नेपालै हो। राम हाम्रा ज्वाइँ होइनन्, राम हाम्रा ज्वाइँ होइनन्, हाम्रा हजुरबा हुन्। सीता माता मात्रै होइनन् अनि राम चाहिँ फुपाजु भन्ने त्यस्तो होइन। राम हाम्रै छोरीमा माडीमा जन्मिएका दशरथका छोरा हुन्। भरत लक्ष्मण यिनीहरूका दाजु हुन्, कौशल्याका छोरा हुन्। जन्मिया ठाउँ चाहिँ नेपाल हो। हामीले पर्याप्त धार्मिक प्रचार प्रसार गर्दा सभ्यताको सुरुवात शिवबाट भएको देखिन्छ, पशुपालनको सुरुवात शिवबाट भएको देखिन्छ र पशु पन्छीसँगको सङ्गत पनि शिवबाटै भएको देखिन्छ। कुन चाहिँ छोरो मुसासँग सङ्गत छ, कुन चाहिँ छोरो चरासँग सङ्गत छ, श्रीमती चाहिँ बाघको डमरू खेलाएर बस्छिन्, आफू चाहिँ नि साँडे सुमसुम्याएर बस्छन्, अब सर्प खाना हालेर बस्छन्, यस्तो खालको छ त्यति बेला। अथवा जीव जन्तु चरा चुरुङ्गी पशु सरीसृप यस्तासँगको इकोसिस्टम छ। त्यो एउटा सङ्क्रमणकालीन हो त्यो जमाना हो। र त्यसबाट शैव दर्शन, शैव सभ्यता, योग आदिका प्रवर्तक र आदियोगी आदिगुरु सप्तऋषिलाई शिक्षा दिएर शिक्षादानको प्रचलन सुरु गर्ने आदि शिक्षकको रूपमा शिव चिनिन्छ। र यहाँनिर शिव छुट्यो भने, शिवालय छुट्यो भने, पशुपतिनाथ छुट्यो भने सभ्यताको सुरुवात नै छुटेको जस्तो देखिन्छ। त्यो चाहिँ छुटेकै हो। हामीले यी चिजहरूको प्रचार प्रसार गर्न बाँकी छ। शिवभन्दा पछिका अर्का महान दार्शनिक भनेको कपिल मुनि। यी कपिल वस्तुका हुन् जसका नामबाट कपिल मुनिका नामबाट कपिल वस्तु नाम अहिले पनि राखिएको छ। कपिल वस्तु भनेको कपिल मुनिका नामबाट राखिएको। कपिल धाम, कपिल मुनि आश्रम, कपिल मुनि धाम अहिले पनि कपिल वस्तुमा छँदैछ। त्यसको विकास हुन सकेका छैन, गर्नुपर्नेछ। जसले साङ्ख्य दर्शन र योगको शिवले प्रारम्भ गरेका थिए त्यसलाई अगाडि बढाए र त्यसलाई एउटा दर्शनको रूपमा र एउटा जीवन पद्धतिको रूपमा योगलाई विकास गरे। त्यसपछि ऋषि, महर्षि, ब्रह्मर्षि, ऋषिबाट महर्षि हुन्छ महर्षि, त्यसपछि ब्रह्मर्षि, ब्रह्मज्ञान तत्त्वज्ञान प्राप्त गरेपछि ब्रह्मर्षि हुन्छ। ब्रह्मर्षि विश्वामित्र चतरा, सुनसरी चतरा कोशी किनारमा बस्ने तपस्वी थिए। उनैले कोशी नदी तरेर पश्चिमपट्टि गएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए। अब अयोध्या कहाँनिर पर्छ विचार गर्नु। अयोध्यापुरी छँदैछ अहिलेसम्म पनि, त्यो त्यही हो। कोशी नदी तरेर उनले शिक्षा दीक्षा दिएका थिए। संसारको पहिलो सर्जन, चिकित्सक, शल्यक्रिया गर्ने पहिलो सर्जन सुश्रुत विश्वामित्रका छोरा थिए र विश्वामित्रका बुबाले सर्जरी विद्या ऋषि सुश्रुतलाई सिकाएका थिए। र आजको एलोपेथिक जुन मेडिसिन छ, एलोपेथिक सर्जरी या एलोपेथिक मेडिसिन छ, यो यसका हिपोक्रेटस भन्ने जो सुरुवात गर्दा हुन् उनी ईसापूर्व चौथो शताब्दीका हुन् भने त्योभन्दा 400-500 वर्ष अगाडिका सर्जन चाहिँ हाम्रा यी थिए, सुश्रुत थिए। अर्थात् सर्जरीको सुरुवात पनि चतराबाट भएको थियो। विश्वामित्र मन्त्रहरूको पनि मन्त्र, वेदको महामन्त्र जसलाई गायत्री भनिन्छ, त्यो गायत्री मन्त्रका रचयिता थिए। उनलाई कोशी किनारमा बस्ने भएको हुनाले कश्यप ऋषि पनि भनियो, कौशिक ऋषि भनियो, कौशिक ऋषि भनेर उनलाई भनियो। कौशिक भनेका र विश्वामित्र भनेका एकै हुन्। अर्थात् अहिले चतरा बराह क्षेत्रमा जुन कुम्भ मेला लाग्ने गरेको छ, प्रचार प्रसार हुन थालेको छ, तर यी सबै कुरा सत्तामा आइसकेका छैनन्, मान्छेलाई जानकारी भइसकेका छैन। रामलाई पढाउने गुरु त्यहीँका थिए, शल्यक्रिया सुरु गर्ने गुरु त्यहीँका थिए। यसरी र वशिष्ठको पनि थलो त्यहीँ थियो, फेरि ऋषि वशिष्ठका पनि त्यहीँ थिए। र कामधेनु गाईको सम्बन्धमा जुन वशिष्ठ र विश्वामित्रको विवाह थियो, कौशिक ऋषि र वशिष्ठको, त्यो पनि त्यही थलोमा भएको थियो। यो ब्रह्मर्षि र महर्षि, ब्रह्मर्षि विश्वामित्र, महर्षि वशिष्ठ, उनीहरूका बीचको विवाद पनि त्यही ठाउँमा भएको थियो। महर्षि माण्डव्य र रुरु क्षेत्र, यी क्षेत्रहरू यहीँ पर्छन्। ऋषिकेश, यी क्षेत्रहरू यहीँ पर्छन् नेपालमा। यस्ता थुप्रो धामहरू, जनकपुर, जनक राजाको धाम, जानकीको जन्मस्थान, परतिर वीरगञ्ज पहिले पर्सा जिल्लामा पर्थ्यो, अहिले चितवन जिल्लामा पर्छ त्यो राम जन्मभूमि। यही ठाउँमा श्रवण कुमारलाई दशरथले बाण हानेर मारिएको भनेको स्याङ्जा जिल्लाको त्यहाँ अन्धाअन्धी भन्ने ताल नै छ अहिले पनि, र कृषि भन्ने गाउँपालिका या कृषि भन्ने ठाउँ होइन, आँधी खोला भन्ने ठाउँमा कृषि भन्ने ठाउँ छ, त्यसकै माथिल्लोपट्टि एउटा झरना भएको त्यो ठाउँ अहिले पनि छँदैछ। दशरथले श्रवण कुमारलाई बाण हानेर झुकिएर हानेको र झुकिएर हाने पनि श्रवण कुमार मरेका थिए। यता सभ्यताको हिसाबले सभ्यता खोज्ने हो भने यस ठाउँमा त्यसरी भेटिन्छ। बुद्ध या अर्को मुनि व्यास ऋषि, जसले 18 पुराण लेखे भन्छौँ, अथवा एउटा पुराण चाहिँ उनका बाबु पराशर ऋषिले लेखेका थिए भन्छन्। पराशर व्यास ऋषि जन्मिएको तनहुँमा हो र तनहुँको रामदी तर्दाखेरि बोटमा त्यो डुङ्गामा तर्दाखेरि त्यसरी जन्मिएका थिए पनि भन्ने एउटा कहानी यो यहाँको थियो। व्यास ऋषि पनि यहीँका थिए। यस्ता हामीले सबै खोज्यौँ भनेदेखि यहीँ छ सबै चिजको उद्गम स्थल। त्यसकारण यो धार्मिक पर्यटनको हिसाबले यही छ। गैँडा हेर्न दुई खालका गैँडा हुन्छ, एउटा दुई सिँगी अफ्रिकामा पाइन्छ, एउटा एक सिँगी नेपालमा पाइन्छ। एक सिँगी गैँडा हेर्ने हो भने यहीँ आउनुपर्छ, अन्त कहीँ गएर हुँदैन। त्यसको मूल ओरिजिनल थलो उद्गम स्थल, त्यसको वासस्थानै यही हो। गैँडा जन्मिने ठाउँ किन दुनियाँमा अन्त भएन, नेपालमै भयो? किन नेपालै प्रकृतिले त्यो ठाउँ किन रोज्यो?
हात्ती किन हो यहीँ हुर्काउनुपर्छ? यही भूभागमा ढुङ्गा माटो थुप्रिएर पनि 8000 मिटरभन्दा सर्वोच्च शिखर यहीँ किन हुनुपर्ने? सर्वोच्च शान्तिका प्रवर्तक भनौँ बुद्ध यहीँ किन जन्मिनु पर्ने? शिव किन यहीँ जन्मिनु पर्ने? अरू यस्ता महान व्यक्तिहरू जसलाई जुन पुर्खालाई हामीले भगवान मानेका छौँ, ती भगवानहरू यहीँ किन जन्मिनु पर्ने? यही भूमि देवभूमि किन हुनुपर्ने? यही भूमि पुण्यभूमि किन हुनुपर्ने? यही भूमि ज्ञानभूमि, ध्यानभूमि, तपोभूमि किन हुनुपर्ने? आज दुःखको कुरो, यो भूमि पछाडि परेको छ, यसलाई अगाडि बढाउनु छ। इतिहासमा यो अगाडि थियो, बिचमा पछाडि पर्यो, फेरि अगाडि बढाउनु छ। यही बढाउने सन्दर्भमा तपाईँहरूले यी प्रयासहरू अगाडि बढाउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक लेख्ने कामको संयोजन गर्नुभयो, यसलाई लोकार्पणका लागि बोलाएर सबैलाई सम्मानित पनि गर्नुभयो, लोकार्पण गर्नुभयो, चर्चा परिचर्चामा ल्याउनुभयो, यसका लागि धन्यवाद छ। यसलाई ल्याउने आधार जो तपाईँहरूले विभिन्न पेसा व्यवसायबाट दिनुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद छ। अब म धेरै समय नलिउँ, यहाँहरू सबैमा शुभकामना भन्दै यस्ता ग्रन्थहरू आउन्, यस्ता ग्रन्थहरूका लागि थप अध्ययन, थप अनुसन्धान होस्, थप रचनाहरू तयार होऊन्, थप ग्रन्थहरू प्रकाशन होऊन्। यस्ता ग्रन्थहरू पैदा गर्नका निम्ति तपाईँहरूका व्यवसायहरू इनोभेटिभ व्यवसाय, कतै होमस्टे भनेको छ, कतै रैथाने खाना भनेको छ, कतै सिस्नो र निगुरोको प्रचार छ, कतै कोदो र ढिँडोको प्रचार छ। यो इनोभेटिभ तरिका हो। यस्ता विभिन्न तरिकाहरूले तपाईँहरूले लेटेस्ट टेक्नोलोजीको पनि तपाईँहरूले प्रयोग गर्नुभएको छ र पुराना कुरालाई पनि तपाईँहरूले निरन्तरता दिनुभएको छ। आफ्ना स्रोतहरूको पनि दिनुभएको छ, पुरानो गौरव पनि फर्काउन खोज्नुभएको छ, नयाँलाई पनि समात्न खोज्नुभएको छ। समात्न मात्रै होइन, नयाँमा हामी अगाडि जान सक्छौँ उछिन्न पनि खोज्नुभएको छ। तपाईँहरूलाई प्रशंसा फेरि पनि गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। हरेक क्षेत्रबाट तपाईँहरूले गरेको योगदानको प्रशंसाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।